लागेको। घरको काम भए त भरे यति साह्रो यसरी खट्नुहुन्थ्यो होला
खट्दिनँ कोही पनि, मै खट्दिनँ।
है, मलाई त्यस्तो लाग्छ क्या।
होइन, म चाहिँ घरमा बस्दाखेरि खुसी चाहिँ कहिले हुँदिनँ बहिनी। के भन्नु अब, के भने एउटा घरमा आफ्नै संरक्षण यसो बिहान उठेदेखि
माटो चाल्ने के भन्छ, चाल्न त बबालै रहेछ नि त, अर्ग्यानिक।
यो अर्ग्यानिक, यो जहिले नै अब सरले कुराहरू अब यो माटो चुनाव चिन्ह अब यो अर्ग्यानिक निकाल्नुहुन्छ नि, यो टोको पनि उहाँले नै अर्ग्यानिक निकाल्नु चाल्नु।
हजुर। आहा। ओ ए, यो चाल्न चाहिँ कसले सिकायो यसरी आमा?
अनि यो अब आफ्नै बुद्धिले यो चाहिँ अब माटो चाल्नु भन्छ, माटो चाल्नु अब।
ए अनि उता आमा एकछिन बिसाउनुहोस् नाचेर। आहा ल दर्शकवृन्द, अहिले ज्येष्ठ नारी पार्कमा चाहिँ यसरी दिदीबहिनीहरू काम गर्दै गाउँदै नाच्दै, हाम्रो आमा हेर्नुहोस् त 72 वर्षको आमा हुनुहुन्छ र पनि खतरा नाच्नु भएको छ है। आउनुहोस् अगाडि बढौँ हामी। अब यो सोलिङको काम हुँदैछ, वर्ष काम गर्ने कलरिङको काम हुँदैछ त। दर्शकवृन्द, आज फेरि पनि हामी तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेका छौँ। म उमा चामलिङ राई र यहाँबाट चाहिँ यो नयाँ बाटो, अनि नयाँ बाटो चाहिँ अहिले चाहिँ यहाँबाट सर हामी जानुपर्ने हुन्छ। यो चाहिँ बाटै बन्द गरिदिइरहेको रहेछ, हिँड्दै चाहिँ काम हुँदैछ नि त, त्यो भएको हुनाले गर्दाखेरि। अनि यसरी चाहिँ सर हामी जान्छौँ। अब घाम एकदमै चर्किरहेको छ, कत्रो घाम चर्केको छ। ओ my God, हेर्नुहोस् त यस्तो चर्के घाम छ, तर धुला चिसो चिसो फेरि हावा छ कि, त्यही भएर गजब छ काम गर्नु चाहिँ। अब हामी चाहिँ उहाँ पर जाँदैछौँ विशेष गरी चाहिँ। ल धमाधुमी काम हुँदैछ। हाम्रो दिदी बहिनीले काम पनि गरेकै हो, आमा गरेकै हो शिवा दिदी, दिदी बहिनीले काम गरेकै हो।
गरेकै बसेमा अब
धराने दिदी बहिनी पो हो त होइन, चान्चुने हो र है।
धराने दिदीबहिनी चान्चुने हो र दिदीबहिनीहरू।
अनि धराने दिदी बहिनीहरू काम खतरा हुँदैछ। के हुँदैछ दिदी आजको कामहरू के के छ, थोरै जानकारी पाउन हौ।
हाम्रो त्यहाँ खल्का मिलाउने काम, अनि यो चाहिँ फुलको लागि टालेको।
हजुर। ए
अब अहिले चाहिँ सबै कामै हुँदैछ भनौँ न, अहिले चाहिँ भइसके भइसकेको सबै सबै नै चलिरहेछ भनौँ न।
है, काम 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 है। अनि तपाईँहरू चाहिँ भोजपुर जानु होइन है दिदी बहिनी है त्यहाँ?
त्यो हामीले के बुझ्नु न के बुझ्नु, हाम्रो त काम मात्रै हो, काम काम।
ए अँ रहेछ, ल भयो, काम मात्रै हो है काम।
सरहरू अरू दाजुभाइहरू जानुभएको छ, अरू दिदीबहिनीहरू जानुभयो अरे।
ए अह है,
अलिकति अब हामी त के भनौँ, त्यतापट्टि सबैमा सपोर्ट भने त्यस्तोमा चाहिँ अलिक हामी कमै छौँ कि, किनभने हामीले त्योपट्टि उयो गरेन होइन।
एक कम अलिकति बरु होइन यसो।
काम छ कि मान्छे छ सक्यो।
हो पाइप नै ज्येष्ठ नानी आमामा।
शनिबारको जङ्गलमा पाइप पुर्ने, आजको ज्येष्ठ नागरिक पार्कमा त्यही हो हाम्रो।
अनि यति धेरै तपाईँहरूले काम गर्नुहुन्छ, थाक्नु न
थाके जस्तो त हुँदैन पो बहिनी, थाकेको अनुभवै पो हुँदैन त।
है?
थाक्नु त थाक्छ नि होला दिदीबहिनीहरू जस्तो लाग्छ मलाई त।
ओ
दाइले के भन्नुहुन्छ भने नि, यसलाई घर राख्यो भने बिरामी हुन्छ, थाक्छ, सम्झाउनु पठाउनु छ, कहिले थाक्दैन पनि बल्दैन भन्नुहुन्छ क्या दाइले चाहिँ त्यसो भन्नुहुन्छ क्या।
तर त हजुर। ए ओ my दाइले है।
अनि मलाई चाहिँ यसरी कोकातिर गएर पाइपहरू पुरेर आएपछि कि घरमा आउँदा थाकेको जस्तो हुँदैन कि, कोही त अब अल्छी मार्छ बस्छ होइन, एक दुई दियो भने के छ मलाई चाहिँ आएर पहिला धारामा बाहिरै बसेर हात खुट्टा धोएर नुहाइधुवाइ लुगा सुगा नसकिन्जेलसम्म चाहिँ अनि नानीहरूले कराएको कराएकै गऱ्यो भने पनि म लुगा सुगा धोइसकेर नुहाइधुवाइसकेर नै एकछिन बस्नुपर्छ क्या, बानी परियो हामी त।
अँ हो, ओहो नुहाइ है बानी पर्यो होला है तपाईँहरूलाई नि। अनि
अनि अब लगभग 3.75 वर्षै भयो भनौँ न होइन, हामी त भेटेको हामी फेरि पहिला पहिला चाहिँ अब भनौँ न
भइसक्यो नि त नि आमा। हेर्नु त यहाँ दिदीबहिनीहरू, यो दिदीबहिनीहरू हजुरहरू के यो साँच्चै नै चाहिँ यसो कहिले काहीँ त मलाई लागेको घरको काम भए त भरे यति साह्रो यसरी खट्नुहुन्थ्यो होला
खट्दिनँ कोही पनि, मै खट्दिनँ।
है, मलाई त्यस्तो लाग्छ क्या।
होइन, म चाहिँ घरमा बस्दाखेरि खुसी चाहिँ कहिले हुँदिनँ बहिनी। के भन्नु अब, के भने एउटा घरमा आफ्नै संरक्षण यसो बिहान उठेदेखि अलिअलि फुलबारी भन्यो, यसो अदुवा लसुन आफूले रोपेर खानु भन्यो होइन, अब यसो फुलहरू अलिअलि रोप्नु भन्यो, त्यसैमा म घरमा चाहिँ खास लगभग म खुसी चाहिँ हुँदिनँ कहिले पनि होइन।
हजुर। ओहो हो, ओहो। आहा बिजी नै हुने। आहा
म बेलुका अहिले पनि म गएर म जाने बित्तिकै नुहाइधुवाइ गरेर सक्ने बित्तिकै फुलबारी भन्यो, अलिअलि लसुनबारीहरू भन्यो, अब फुलहरू पानी लाउनु भन्यो होइन, घरमा अलिकति कचुङ्गा सचुङ्गा सोध्नु बाहिर भित्र भन्यो, त्यो गर्दा नै अब आफ्नो उता बजि नै हाल्छ होइन।
ओहो ओहो बच्चा है।
अनि बिहान पनि लगभग उठेर एकछिन यसो जिउलाई यता त्यता एक्सर्साइज गऱ्यो अरे, अनि त्यहाँदेखि सुच्चो सुच्चो लिएर सुरु गर्दाखेरि 7 बजिहाल्छ। 7 बजेपछि खाना साना बन्यो, खाइपी गरेर खाना गरेर सबै गरेर हिँड्दाखेरि हाम्रो हिँड्ने बेला भइसक्छ होइन, भइसक्छ।
भइसक्छ है।
अनि अब न कामले हो न हामी यतिखेर यहाँ पुग्नै पर्छ भनेर हो, न कामले हो न किन हो, हामीलाई थाकेको महसुस पनि हुँदैन र आज भ्याइँदैन भन्ने कुरा पनि आउँदैन होइन।
भन्ने
किनभने अब यहाँ दिनभरि खटेर गएर हामी 3-4 बजी गएर आफन्तहरूमा बिहा भोजमा पनि पुगेकै हुन्छौँ होइन।
पुगेकै हुन्छ, त्यही त तपाईँहरू पुगिरहेको हुन्छ हरेक कार्यक्रममा है।
अब कतै मरो परो के भने पनि त्यहाँ पनि पुगेकै हुन्छौँ होइन। साथीहरू कसैको बर्थडे पार्टी भने खानु पनि पुगिहाल्छौँ होइन।
त्यही त।
अब भर्खरै हाम्रो जिम्मेवारी काम पनि पुरा गर्दैछौँ।
र त्यही त। त्यो सायद तपाईँहरूलाई अब यो जिम्मा दिएर पनि होला, तपाईँहरूले चाहिँ आफ्नो अब जिम्मा चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ होइन भनेर चाहिँ होला तपाईँहरूले टाइम टेबललाई पनि म्यानेज गरेर यसरी घरलाई पनि होइन हेरेर अनि यसरी बाहिर कामलाई पनि भ्याउनुहुन्छ र त्यो थाकेको महसुस नभएको होला क्या है। र अब यो एउटा अब देशको लागि होइन विकासको लागि भनेर आफ्नै लागि भनेर पनि तपाईँहरूले खट्नुहुन्छ, त्यो भएर पनि अब यो सबै दिदीबहिनी एक ठाउँमा भेला हुनुहुन्छ, त्यो पनि थाकेको महसुस चाहिँ पक्कै हुँदैन, थकाइ त हुन्छ नि। र पनि चाहिँ यस्तो के दिदी, अब यति धेरै हेर्नुहोस् त, यो आमा 72 वर्षको आमा हुनुहुन्छ होइन, अब उहाँहरू भनेको त अब वृद्ध हो नि त है, वृद्ध भइसक्नुभयो र उहाँ आमाले पनि डोकोमा भारी बोक्नुहुन्छ क्या।
उहाँलाई त हामी गर्दै सक्दैनौँ।
अनि अब कोही कोही दिदीबहिनीहरू यहाँ कति राम्रो होइन हुनुहुन्छ, छुँदा मैला लाग्ला कि जस्तो होइन, तर यहाँ कति धेरै काम गरेको देख्दाखेरि चाहिँ मलाई लाग्छ क्या घरमा चाहिँ यतिको काम गर्नुहुन्छ कि हुन्न होला, घरमा आफ्नो काम चाहिँ यतिको गर्नु परेको भए सायद छुन्दैन होला कि जस्तो पनि कहिले काहीँ लाग्छ नि होइन, तर पनि गर्नु त हुन्छ होला, तर यतिको चाहिँ गर्नुहुन्न होला हो कि तपाईँहरू क्या जस्तो लाग्छ कि मलाई चाहिँ।
यो कुरा त बहिनीले मात्रै होइन, धेरैजनाले पनि यो कुरा त सोधिसकेछ हौ।
है। अब यहाँ धेरै काम गर्नुहुन्छ नि त तपाईँहरूले, यति धेरै गर्नुहुन्छ, आमामामा हेर्नुहोस् त निस्वार्थ भावनामा न यहाँ केही पाउनु छ है, न तपाईँहरूलाई केही होइन दिएको छ छैन नि त, र पनि यति धेरै खट्नुहुन्छ है।
छैन
यो खटेको देख्दा मलाई घरिघरि म त्यो सोच्ने गर्छु क्या, त्यो होइन सोच्न बाध्यता आफै हुन्छ भनौँ न होइन।
अनि होइन हौ बहिनी, अब यो कुरा त तपाईँले मात्रै होइन, धेरैले पनि सोधिसक्नुभयो।
है
अस्ति कहाँ काठमाडौँ कि कहाँको अरे उहाँहरू, अनि दुबई कहाँबाट आउनुभएको थियो, उहाँहरूले पनि यो कुरा सोध्नुभयो क्या मलाई।
अच्छा
अनि म चाहिँ के भन्छु भने पहिला पहिला चाहिँ हामी सुरु सुरुमा चाहिँ आउँदाखेरि अलिक अब यसरी मिडियाहरू आउँदा म त धेरैसम्म मिडियासँग नबोल्ने होइन, अब मिडियाहरू आउँदा पनि म गाली गरिदिन्थेँ, मलाई मिडियाहरू अगाडि आएर बोलेको मन पर्दैन थियो, किनभने कति मिडियाले चाहिँ सिधा साधी सोझोलाई बाङ्गोटेर छापेको हुन्छ होइन।
ए अह ओहो हो आहा अह ओहो हो हो उहुँ,
त्यही कारणले म मिडियाहरूलाई पहिला पहिला चाहिँ म छेउमा पर्नै दिँदिनँ थिएँ क्या। अनि के भन्थ्यो अब एक दुईजना भाइ चिनेकोले यो दिदीले गाली गर्छ भन्नुहुन्थ्यो होइन।
उहुँ। आहा
अनि अब कतिले पनि सोध्नुहुन्छ अरू अरूले पनि, अनि म चाहिँ के भन्छु भने केही गर्छु र गरेर आफ्नै ठाउँ र आफ्नै भनौँ हाम्रो धरानलाई होइन, आफ्नो नेपालमा आफ्नो ठाउँमा एउटा केही गर्छु भने अगाडि बढेर पछाडि त लाग्नुपर्छ होइन।
ओहो हो आहा उहुँ, आहा हो उहुँ, ओहो हो
म चाहिँ भन्छु पर्छ होइन। अब उहाँ थाक्यो हामी थाक्ने हो, उहाँ थाकेन हामी थाक्ने होइन।
उहुँ, ओहो हो हो
उहाँ थाकेर बस्नु भयो भने त हामी पनि थाक्नु परिहाल्यो नि होइन।
उहुँ,
हामी मात्रै अगाडि बढेर त आखिर हामी अगाडि बाटो देखाउने नै आगे पछाडि हटेपछि हामी अगाडि बढेर कामै छैन होइन।
ओहो हो ओके आहा
अनि जहाँसम्म लाग्छ उहाँ थाक्नुहुन्न, हामी पनि थाक्दैनौँ होइन, किनकि यो भनेको हाम्रो आफ्नै लागि र पुस्ताको हो।
ओहो पक्कै ओहो
किनभने यो अहिले हाम्रो ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक भन्छौँ, तर ज्येष्ठहरूको होइन, आज यो हाम्रै लागि हो, किनकि भोलिको दिन हाम्रै लागि, हाम्रो मुनि हाम्रो पिँढीको पुस्ताहरूको लागि हो होइन।
यो आफ्नै लागि हो नि होइन र भोलि अब होइन। ओहो अह अह
अनि अब एउटा के छ भने यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ पहिला पहिला हाम्रो बाबु बाजेले हिँडेको बाटो होइन।
ओहो है उहुँ,
अब हामी त यो बाटो अब यसरी ढाको साको बोकेर त हिँड्यौँ न, तर एउटा के भने बाबु बाजेले पठाउँदाखेरि हामी यो बाटो यसरी हिँड्थ्यौँ हामी पहिला, र अहिले यस्तो भयो भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीले गर्व लाग्छ, किनभने बाबु बाजेको पैताला मुनिको धुलोमा पनि हामीले काम गर्नु पायौँ होइन।
आहा ओहो काम गर्नु पाइयो होइन।
एउटा यो भनेको पुण्यको काम, दुनियाँ तीर्थयात्रा गइन्छ तर सबभन्दा ठुलो कुरो त यही हो निकाल्नु हो होइन।
ओहो ओहो एकदम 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 एकदम
अनि म चाहिँ के भन्छु भने म चाहिँ सबभन्दा सक्दो समय निकाल्छु यहाँको लागि चाहिँ भन्ने मेरो मनमा धारणा छ।
उहुँ, आहा आ पक्कै पनि एकदम।
अब अरू साथीहरूको के छ त सबै नै आइराख्नु भएको छ होइन।
र तपाईँहरू सबैले नि अब टाइम निकालिरहनु भएको छ, तपाईँहरूले धेरै अब दिदीबहिनीले होइन धेरै पाकहरू बनाइसक्नु भएछ, तपाईँहरूको जिम्मामा परेको पाकहरू अहिले निकै चर्चामा छ, सबैले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर
र ज्येष्ठ नाग पनि नाग यो पाक पनि त तपाईँहरूकै अब जिम्मामा छ, त्यही भएर पनि आफ्नो जिम्मा चाहिँ अब लिइसकेपछि पुरा गर्नुपर्छ भनेर तपाईँहरूले टाइम टेबललाई निकाल्नुहुन्छ र काम गर्नुहुन्छ यति धेरै होइन, थाकेको महसुस हुँदैन र थाक्नु पनि हुँदैन क्या होइन।
हजुर हजुर लागि
थाक्यो भने त फेरि होइन यो पाक फेरि निर्माण सम्पन्न हुँदैन नि त, त्यो भएको हुनाले नथाक्नु होला पनि भन्न चाहन्छु म चाहिँ।
अब हजुर हजुर होइन, थाक्दैनौँ पनि बहिनी हामी, किनभने हामीले एउटा यस्तो गार्जेन पाएको छौँ कि होइन।
ओहो हो
अब यस्तो भनौँ न, अब उहाँको बयान गर्ने शब्द ठाउँ छैन होइन।
छैन छैन, एकदम एकदम।
यस्तो गार्जेन पाएको छौँ कि यस्तो गार्जेन पायो भने हामी थाकिँदैन, किनकि हामी जनता भनेको एउटा, हामी सर्वसाधारण भनेको एउटा कस्तो छौँ भने एउटा एकदम हाम्रो धरानमा चाहिँ गार्जेन नपाएर एकदम छरपष्ट बिथोलेर बसेको र हामी दिदीबहिनी दाजुभाइ सबैले उहाँले यस्तो गरेर समेटेर लानुभएको छ कि उहाँमाथि हामीले ठुलो गर्व किन धेरै
ओहो हो हो। अह ओहो हो, एकदम बिथोलिरहेको भनौँ न होइन। अह एकदम एकदम विशेष गरी है। सो एकदम उहाँलाई धन्यवाद। उहाँ भन्दाखेरि को उहाँ भनिराख्नु होला फेरि दर्शकज्यूले, कतिले त अब बुझिसक्नुभयो, कतिले बुझिसक्नुहुन्न विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यू हुनुहुन्छ होइन, श्रम पिता, उहाँले नै यो श्रम अभियान ल्याउनु भएर होइन अहिले धेरै विकास भइसकेको छ श्रमबाट र सहयोगबाट धरानमा होइन। र अहिले यही पार्कबाट चाहिँ नगरलाई धेरै आम्दानी पनि हुँदैछ भनेदेखि खुसीको कुरा। सो विशेष गरी उहाँ मेयर हर्क साम्पाङ राईज्यूलाई धन्यवाद होइन।
धन्यवाद सबभन्दा चाहिँ हामी सबलाई अब हामी आफूलाई धन्यवाद, सबभन्दा धेरै चाहिँ तपाईँलाई धन्यवाद।
र विशेष गरी हजुरहरूलाई पनि धन्यवाद, किनभने उहाँले मात्रै चाहेर हुन्थेन होइन, उहाँ विशेष गरी हजुरहरूलाई धन्यवाद, यति धेरै मिहिनेत गर्नुहुन्छ, यो मिहिनेत गरेको देख्दा माया लाग्छ।
अब तपाईँहरू एउटा कुरो नि यस्तो छ नि बहिनी, तपाईँहरू नभइकन पनि हाम्रो पार्कहरू बन्दैन।
हो हो हो, त्यो त एकदम एकदम सही।
किन बन्दैन भने हाम्रो विश्वमा चिनाउनुलाई, विश्वलाई हामीले सहयोग, हाम्रो दिदीबहिनी देश विदेश हुने हाम्रो दिदीबहिनीको साथ सहयोग सपोर्ट गर्नुको लागि तपाईँहरूको ठुलो हात छ होइन।
अह ओहो हो हो हो, ए
तपाईँहरू बेगर हामीले पार्क बनाउन हामी सक्दैनौँ, किनभने ढुङ्गै मात्रै बोकेर माटै मात्रै बोकेर त्यो पार्क त बन्दैन होइन। हामीलाई त चाहियो सबै पार्कको लागि बजेट चाहियो, अब बालुवा गिटी अब सिमेन्ट त किन्नु पऱ्यो, फलाम किन्नु पऱ्यो होइन।
सही सही। अह हो हो, आर्थिक चाहियो, हो पऱ्यो, हो।
त्यसको लागि त हामी त सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो देश विदेश बस्ने दिदीबहिनीहरूलाई सबभन्दा प्रथम चाहिँ धन्यवाद दिनुपर्छ क्या, किनभने उहाँहरूले आफ्नो देशलाई यति माया गर्नुहुँदो रहेछ होइन।
पक्कै एकदम हो त।
अब मान्छेले पैसा भन्ने कुरो प्रशस्त कहाँ हुन्छ होइन, तर उहाँहरूले एउटा पनि यति सम्झिदिनु भएको छ कि यति खुसी लाग्छ कि बेला बेला त हाम्रो यहाँनिर हाम्रो आएको यसो अब सामानहरूदेखि लिएर हाम्रो सबै खाजादेखि लिएर आउँदाखेरि यति खुसी लाग्छ कि यति मनकारी पनि हुनुहुँदो रहेछ भन्ने कुरा आउँछ।
अह अह हो, एकदम एकदम।
अब हाम्रो धरानको दिदीबहिनीहरूको मात्रै के कुरा गर्नु, अब उहाँहरू चितवन उता काठमाडौँ पश्चिम साइडहरू बाहिरको अब घुम्नु आउनुहुन्छ, इलामतिरबाट उता कहाँ कहाँबाट आउनुहुन्छ, खाजा खानु भनेर दिनुहुन्छ हामीलाई, उहाँहरूलाई के खान्छ होला त्यो दिनुलाई होइन।
धरान बाहिरका धेरै हुनुहुन्छ। ओहो,
तर एउटा कुरा के भने आफ्नै नेपाल भनेपछि सबैले माया नै हुँदो रहेछ क्या, एउटा नेपालको ठाउँ होइन, जुनैसुकै वार्डको जिल्लाको होस् तर नेपाल भनेको नेपालकै हाम्रो होइन, सबैले माया गर्नुहुन्छ, साह्रै खुसी लाग्छ, साह्रै
माया हुन्छ, आफ्नो ठाउँ हो नि त जे भए पनि होइन। अह नेपालै हो नि होइन, आफ्नो देशको माया गर्नुपर्छ र माया गरिराख्नु भएको छ होइन। सो उहाँहरू सहयोगीदाताहरूलाई पनि धन्यवाद दिँदै हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग आज छोटो मिठो कुराकानी भयो एकदम। अब मनमा लागेको कुराहरू कहिले काहीँ चाहिँ अब होइन हजुरहरूसँग सेयर गर्नु मनपर्छ।
हजुर
जे होस् हजुरहरूलाई पनि कति मनमा लागेका कुराहरू हुन्छन् होला होइन, हजुरहरूले पनि हामीसँग सेयर गर्नु पाए अलिकति मन हलुक हुन्छ भन्ने पनि हुन्छ होइन।
खुसी लाग्छ होइन।
त्यो भएर पनि मैले चाहिँ यो कुरा गरेँ कि तपाईँहरू यति धेरै काम गर्नुहुन्छ, कति थाकेको होला, त्यो देख्दा चाहिँ त्यस्तो लाग्छ होइन।
अब हामीले हजुर
अब जे भए पनि अब छोरी मान्छे हो होइन, दिदीबहिनी अहिले छोरा मान्छे र छोरी मान्छेमा त नदाजु एक समान हो, तर पनि अलिकति छोरा मान्छे जतिको हामी हार्ड काम गर्न सक्दैनौँ होइन।
हजुर काम
तर तपाईँहरूलाई यो छोरा मान्छेभन्दा बढी हार्ड काम गरिराखेको देख्दा चाहिँ मलाई त्यस्तो लागेर चाहिँ तपाईँहरू हजुर
अब यस्तो है बहिनी, के भन्छु भने म छोरा मान्छे र छोरी मान्छेमा बराबर कामै गऱ्यो भने एउटा कुरो छोरी मान्छे अलिक बढी नै काम हुन्छ, किनभने हामी अब अहिले बेलुका गएपछि कहाँ छ कुचो, कहाँ छ बाल्टी, कहाँ छ पानी उगाउने, फुल बन्यो, घर सफा गर्नु बन्यो, घरमा हजुर खान्थे पिन्थे, अब घरमा केही छैन भने झोला बोकेर बजार पुग्नु पऱ्यो होइन।
हो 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 नि, ओहो खान्ते पिन्ते है आमामा जानु पर्यो।
सबै कुरो लिएर कसैको सासु ससुरा छन्, कसैको छोराछोरी छन्, कसैको सबै हुर्केर गर्ने छन् होइन।
आहा छोराछोरी हो नि। ओहो
उहाँहरूसँग बराबर भन्दा अब एउटा भनौँ न नारी पुरुष बराबर, तर नारी नै अलिक अगाडि चाहिँ दुःख चाहिँ अलिक समय अब थाके पनि नथाके पनि हामीले नै धेरै चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ है।
दुःख धेरै। अह ओ हो एकदम एकदम हरेक कुराहरू सहनुपर्ने नारीले होइन, हरेक दुःखहरू होइन।
हजुर हजुर सबै कुरो भनौँ न हजुर। अब हो नि काम गरेको देख्दैन
अब हेर्दा चाहिँ खासै काम गरेको देख्दैनन् होइन, अब एउटा गृहिणीले एउटा होइन महिलाले, तर पनि उहाँको कति धेरै भूमिका छ भन्ने कुरा त अब होइन, त्यो त अब नारीलाई पनि थाहा हुन्छ होइन।
अब जसले गरेर जसले अब घर जाने बित्तिकै छोराछोरीले नै आमालाई नै पिराउँछ नि होइन, आमा भात पाक्यो, बाबा भात पाक्यो, बाबालाई भात पाक्यो कहिले भन्दैन, भन्छन् त बहिनी भन्दैन नि होइन।
हो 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 भन्दैन भन्दैन।
आमा छोराछोरी त आमालाई नै खोज्छ, तरकारी सक्यो आमा, चामल सक्यो आमा, भुटुन मसला सक्यो आमा, के ल्याउँ कसो ल्याउँ भन्ने हुन्छ होइन।
हो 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 नि, सके किताब कपी सके आमा है।
बाउलाई त सोध्दैन, हजुर बाउले त सोध्दैन, हुन त बाउले त गर्नुहुन्छ, बाहिर कमाउनुहुन्छ, ल्याउनुहुन्छ होइन, घरमा दिनुहुन्छ, तर ल्याएर दिएर मात्रै त आउँदैन सबै कुरो, किन झोला बोकेर त हिँड्नै पऱ्यो होइन।
हुँदैन।
अनि अब कति दिदीबहिनीहरूसँग त्यही कहानी पनि गर्दै गर्छौँ हामी होइन।
त्यही भएर जस है, त्यही भएर पनि अब यस्तै कहानी गर्दै तपाईँहरू होइन दुःख सुख सेयर गरागर गर्दै गरेर पनि होला तपाईँहरू काम गरेको जस्तो पनि त्यो महसुस नहुने क्या होला जस्तो लाग्यो मलाई।
काम गरे नहुने, काम गरे जस्तो नि हुन्न, थाके जस्तो नि हुन्न, तर यो सामनाले हामी धेरै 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 देश विदेशकोदेखि लिएर हाम्रो नेपाल सबै हामी दिदीबहिनी दाजु सबैसँग परिचय भयो, चिनाजाना भयो होइन।
हो हो हो
थाक्ने गल्ने अब हाम्रो चाहिँ के हुन्छ नि, अब 11 बजी कतिखेर काममा पुगौँ होइन। अब हाम्रो अर्को अहिले हाम्रो के हाम्रो ज्यान्जी पार्क सुरु भयो भन्छौँ, पर कहाँ स्कुल सुरु भयो, अब हाम्रो बानुमा नियम सुरु भयो, त्यस्तोमा चाहिँ हाम्रो मन जान्छ क्या अहिले त।
ओहो ओहो हो नि, मन गइसक्यो, कहिले यो छिटो सकौँ र फेरि अर्कोतिर जाऊँ भन्ने भइसक्यो है।
अहिले श्रमदान हिँड्दा हिँड्दा आफ्नै मान्छेमा जानु चाहिँ अलिक बिर्सिसक्यो कि।
बिर्सिसक्यो है, आफ्नो मान्छेहरूले चाहिँ भन्छन् होला ठुलो भयो अब भन्थ्यो है, तर यो कामले गर्दाखेरि होइन यो विशेष।
डराउँछ नि कहिले कहिले बुढापाकाले भन्छ, बुढापाकाले भन्छ नि होइन हौ उकालै मात्रै दुबुर्छौ कि कहिले कहिले आउँछ हौ घरतिर पनि भन्नुहुन्छ नि आमाहरूले नि। अनि कहिले कहिले फुर्सद भयो भने यसो दुबुरेर गयो होइन, त्यस्तै छ हौ।
बिचरा के गर्नु अब होइन, देशको लागि अगाडि बढिरहनु भएको छैन। तपाईँहरूको हातहरू चाहिँ अझै अगाडि बढिरहेकोस्, यही छ दिदी शुभकामना। धन्यवाद हजुरलाई समयको लागि। ल दर्शक यसरी चाहिँ काम हुँदैछ। अहिले हाम्रो दिदीज्यूसँग छोटो मिठो हामीले कुराकानी पनि गऱ्यौँ। अनि यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ यसरी काम गरिरहनु भएको छ सबैजना। अनि चर्के चर्के घाम लागिरहेको छ। ओहो, अनि यता हाम्रो आमाको त माटो चाल्ने के भन्छ, चाल्न त बबालै रहेछ नि त, अर्ग्यानिक।
यो अर्ग्यानिक, यो जहिले नै अब सरले कुराहरू, अब यो माटो चुनाव चिन्ह, अब यो अर्ग्यानिक निकाल्नुहुन्छ नि, यो डोको पनि उहाँले नै अर्ग्यानिक निकाल्नु भयो चाल्नु।
हजुर, आहा, ओ ए, यो चाल्नु चाहिँ कसले सिकायो यसरी आमा?
अनि यो अब आफ्नै बुद्धिले यो चाहिँ अब माटो चाल्नु भन्छ, माटो चाल्नु अब गोपाल बाबुले माटो चाल्नु भनेपछि अब केले चाल्नु, हातले कति मसार्नु हो, दिमाग हुनु पऱ्यो नि।
ए आहा, है दिमाग चाहिँ हुनु पर्यो होइन। आखिर हेर्नु त, अनि हेर्नु त कति मजाले म अघिबाट हेर्दैछु क्या त्यहाँबाट, आमाले कति मजाले माटो चाल्नु भएको भन्छु।
सबले गर्दाखेरि नै यो दिमाग बढ्दो रहेछ नानी।
अह, अन्त यो फुलको लागि है। ल दर्शक पनि आइडिया चाहिन्छ है, आइडिया भयो भने सबै हुन्छ, आइडिया छैन भने होइन सबै सामग्री भएर पनि हुँदैन।
मेन ठुलो मान्छेले नै आइडियावाला भयो भने आइडिया नहुनेलाई पनि आइडिया आउँदो रहेछ क्या।
हजुर, हो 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 है, कति सजिलो भयो नि त यति भए त है, छिटो पनि सजिलो पनि।
आफ गरेर आउँछ।
हेर्नु त हाम्रो आमाहरू
बोकेर फेरि यस्तै बनाइदिएछ, चाल्नु यतापट्टि छोटो छ, उतापट्टि अग्लो बनाइदिएछ, हटाएर अनि यही छ जस्तो लाग्छ।
है, सजिलो बिचरा। ल यसरी काम हुँदैछ नि। यता चाहिँ फेरि नाच गीत गाउनु हुँदैछ हाम्रो दिदीज्यूहरू। वाह वाह, क्या बात।
निर्माया हुनै
आहा आहा, बबाल। निर्माया हुनै छोड्यो भेट। दामी दामी दामी, यो नि त।
उसको चिठी उसैलाई दिनु, उसैलाई
आहा, आमा चाहिँ यता नाच्नुहोस् न अगाडि, बबाल देखियो। अनि उता आमा एकछिन बिसाउनुहोस् नाचेर। आहा, ल दर्शकबिन अहिले ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी दिदीबहिनीहरू काम गर्दै गाउँदै नाच्दै। हाम्रो आमा हेर्नुहोस् त 72 वर्षको आमा हुनुहुन्छ र पनि खतरा नाच्नुहुन्छ, काम पनि बबालै गर्नुहुन्छ। आहा
पानीको सहारा, पानीको सहारा देऊ न मलाई जीवनको आधार खैरेनी मागे।
वाह, हेर्नुहोस् त कति रमाइलो यो नि त। आहा,
अन्तै दिल बस्यो कि निर्माया हुनै
आमा थाक्नु भयो होला,
अन्तै दिल बस्यो कि
गलेर भुत्तुकै हुनुभयो।
मेरो तिर नगर प्यारी।
आहा, त्यही त।
अहिले अर्काको छोरी पाल्छु भनेर पालेकै छ नि।
ल यसरी काम गरिरहनु भएको छ है, डुक डुक नाच्दै गाउँदै। ल उहाँहरूले चाहिँ माटो चाल्ने काम गरिरहनु भएको छ। अनि माटो त ओसार्ने काम त्यो चाहिँ फुल रोप्नुको लागि हो। हामी चाहिँ अब दर्शक पनि यता परतिर लाग्यौँ। पर हट बन्दैछ, कस्तो दामी बन्ने हो। म तपाईँलाई त्यो हट सन गएर म देखाउने छु। अनि अब छुट्टी हुने बेला बेला हुन लागेको छ है। आउनुहोस् अगाडि बढौँ हामी। ल हामी चाहिँ आज यो बाटोबाट जाँदैछौँ। पल्लो बाटोबाट चाहिँ आज गएनौँ, त्यहाँ चाहिँ बन्द रहेछ, काम हुँदैछ, त्यही भएर चाहिँ अब हामी यता आयौँ। ल हेर्नु त कस्तो मजाको यो हामी जाँदैछौँ। हेर्नुहोस् ज्येष्ठ नारी पार्क दिनदिनै झनै राम्रो भइसकिसक्यो। झन् हेऱ्यो झन् राम्रो, झन् हेऱ्यो झन् राम्रो भइसकेको छ ज्येष्ठ नारी पार्क। अनि यो चाहिँ मेन बाटो हो। अनि विशेष गरी म तपाईँलाई यहाँ देखाउनु पर्यो, थोरै पहिला छु। यो ढुङ्गा जहाँ राखिएको छ नि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढुङ्गा हेर्नुहोस् त, वरिपरि चाहिँ यस्तो मजाले यो वाल लाउनु भएको छ। अनि यो ढुङ्गा चाहिँ विशेष गरी यहीँको ढुङ्गा हो होइन। अनि यो ढुङ्गा चाहिँ हाम्रो श्रमदाता दिदीबहिनी ज्यूहरूलाई सम्मान स्वरूप यो ढुङ्गा यहाँ राखिएको छ। र फुलहरू यस्तो मजाले रोप्नु भएको छ छेउछेउमा। अनि यता यो साइडमा चाहिँ यसरी काम हुँदैछ धमाधमै, हामी देख्न सक्छौँ। यो चाहिँ बाटोको, अनि बाटो चाहिँ एकदमै मजबुत बनाएको छ। हामी हेर्नुहोस् त यहाँ सोलिङ सँगसँगै यो रडको काम पनि हुँदो रहेछ। सबजना यति मजाले खटिरहन्छ। र विशेष गरी चाहिँ यो ज्येष्ठ नारी पार्कको चाहिँ बाटो चाहिँ एकदमै बालै बनाएको छ, एकदम मजबुत, यति दह्रो। दुई साइडबाट उताबाट चाहिँ ढलाइ हुँदै आउँदै त्यो ऱ्यालिङ लाउने काम पनि माथिसम्म चाहिँ भएको छैन। यता चाहिँ अब यो सोलिङको काम हुँदैछ। यस्तो मजाको बाटो यो त रुख जान्छ। ल दामी हेर्नुहोस् त, हाम्रो दिदीबहिनीहरू, श्रम सरस्वती दिदीबहिनीहरू यसरी खटिराख्नु भयो भनेदेखि हामी अब तल्लो साइडमा जान्छौँ। अनि यो चाहिँ यति अग्लो लाउनु छ भएको, यति मजबुत छ यो साइडमा हेर्नुहोस् त, यति मजबुत, यति अग्लो बाटो छ। यो चाहिँ वाल चाहिँ यति दह्रो लागेको छ तलैबाट, अनि रड सँगसँगै लाउनु भएको छ। यसरी चाहिँ काम हुँदैछ। ज्येष्ठ नारी पार्कको चाहिँ बाटोको काम दिदीबहिनीहरू एकदम खटिरहनु भएको छ, खटिरहनु भएको छ। ओहो, यति धेरै आफ्नो आफ्नो डिपार्ट छ यहाँ चाहिँ, आफ्नो आफ्नो काम छुट्याइदिनु भएको छ। अनि यो भन्ने चाहिँ अब काम अलिक अगाडि पनि बढ्छ अनि सजिलो पनि हुन्छ। यो चाहिँ के को बिरुवा हो? ओहो, ल सबैको आफ्नो ड्युटी छ, सबजना चाहिँ यसरी खटिरहनु भएको छ। यहाँसम्म आइसकिसक्यो बाटो हेर्दा हेर्दै। आयो ल यसरी बाटो सोलिङको काम हुँदैछ। अब चाहिँ हामी दर्शक पर लाग्यौँ, जहाँ चाहिँ यो हट बन्दैछ त्यहाँनिर। यता तल पनि चौतारा बन्दो रहेछ। खटिरहनु भएको छ हाम्रो। अब चाहिँ हामी यो तिनकुने पोखरी हुँदै हामी, ओहो के भन्दैछ यो पोखरीको माथि, ओ my God, धारा पो झर्ने रहेछ, झर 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 झर्ने धारा हो क्या यो त। ल हेर्नुहोस् त, यसरी चाहिँ सबै यो साइडमा चाहिँ हाम्रो दाईहरू सरहरू हुनुहुँदो रहेछ। आफ्नो आफ्नो डिपार्ट छ काम गर्ने, कलरिङको काम हुँदैछ त। ओहो my God, अनि यहाँ त्यस्तै बन्दैछ काम।
काम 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 काम। अनि यहाँ माथि चाहिँ के भन्दैछ फेरि त्यहाँ पनि ओहो अब भनेपछि काम बनेको बनेको छ एकदम। यहाँ चाहिँ अब हामी यतै लागौँ फेरि। यो त के को बोट हो? सबजना खटिरहनु भएको छ। ल यहाँनिर चाहिँ के भन्नु लागेको हो?
यो चौतारी।
चौतारी फली पनि राखेको छ त। ल चौतारी भन्ने छ यहाँनिर चाहिँ। यो पर त्यो बाँस भएको छ नि त्यस्तै भन्छ। पछि यसरी सबजना खटिरहनु भएको छ। ओ my God, त्यति धेरै खट्नु भएको छ। ल ल दर्शक, अहिले चाहिँ हामी फेरि रिटर्न माथि जाँदैछौँ। ल अब हामी बाटोमा आइसक्यौँ। एकदम कस्तो मजाको बाटो कि है। ओ my God, हेर्नुहोस् त कस्तो दामी छ बाटो। पुरै ऱ्यालिङ पनि लगाइसक्नु भएको छ। अब हामी यता जाँदैछौँ। छुट्टी आमा अब?
सकेको छैन के सक्यो।
ए सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? एकदम छोटो मिठो तपाईँहरूको माझमा छोडेर म बिदा हुँदैछु। अर्को भिडियोमा भेट्नेछु। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस्त नमस्कार।